जय घन्टी साथीहरू, भर्खरै दुईवटा तातातो खबर लिएर उपस्थित भइसकेको छु। आज बिहानै केपी शर्मा ओलीले आफ्नो फेसबुक मार्फत के भनेका थिए भने, अब म पब्लिक डिबेटको चाहिँ माग भइरहेको छ, पत्रकारहरूले पब्लिक डिबेटको माग गरिरहेका छन्। अहिले वर्तमान अवस्थामा राजनीतिक दलहरूले तोकेका व्यक्तिहरू जो जो प्रधानमन्त्रीको क्यान्डिडेट छ सबैसँग एउटै मञ्चमा बसेर पब्लिक डिबेट गर्न तयार छु भनेर भनेका थिए। त्यो पोस्टमा गएर बालेन शाहले कमेन्ट गरेका छन्। यो कतिसम्मको चाहिँ भनौँ न एउटा भाइरल तातातो न्युज हो त होइन। केपी शर्मा ओलीको त्यो आशयको पोस्टमा होइन बालेन शाहले यहाँ कमेन्ट गरेको कुरा म तपाईँहरूलाई यहाँ अगाडि पनि राखिदिएको छु, पढेर पनि सुनाउँछु। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई नै थाहा थियो। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको, आतङ्कवाद लुगाउन 24 गते जलाएको हो। आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। बालेन शाहको यो लेखको कुरा र प्रसङ्ग एकैछिन पछाडि जोड्ने छु। र अर्को महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, मैले बिहानै ओलीको पोस्टमा गएर कमेन्ट गरेको थिएँ। आशिष ठकुरी नामको आइडीबाट मैले कमेन्ट गरेको थिएँ। मैले उहाँलाई के भनेको थिएँ भने, यो देश जलाउने र देश जोगाउनेहरूको बिचको डिबेट होइन, देशमा 76 जनाको हत्या गर्ने हत्यारा र त्यसको मतियारहरू अनि 76 जनाको पक्ष जुन भनौँ न मार्ने र मरिनेहरूको, मार्ने र मारिनेहरू बिचको डिबेट हो भनेर कमेन्ट गरेको थिएँ मैले होइन। 76 जना मार्ने र मरिने पक्षका दुई पक्षका कुराहरूको डिबेट हुनेछ, देश बनाउने र देश जलाउनेको कुरा होइन भनेर भनेको थिएँ। त्यो कमेन्ट पछाडि केपी शर्मा ओली नालायक प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, देशलाई सखाप बनाउने जलाउने व्यक्तिले मलाई ब्लक गरेका छन्। यो कुरा पत्याउनु हुन्न होला है, यो कुरा पत्याउनु हुन्न होला, तर मैले पटक पटक रिचेक गरेर यो कुरा तपाईँहरूलाई भनिरहेको छु। केपी शर्मा ओलीले उसको पेजमा मलाई ब्लक गरेको छ, किनकि मैले उसको भण्डाफोर गर्ने क्रममै छु। अझै पनि झापाका कतिवटा विकास योजनाहरू अलपत्र पारेका छन् भनेर मैले हिजो एउटा टिकटकमा राखेको थिएँ, युट्युबमा पनि राखेको छु, हेर्दै गर्नुहोला, फेसबुक पेजमा पनि सेयर गर्नुहोला। यिनीहरूको पापको, यिनीहरूको अराजकताको, यिनीहरूको लुटतन्त्रको घैँटा फुटिसकेको छ। र बालेन शाहको कमेन्टको कुरा गरौँ, 76 जना मारेको हो नि, अघिल्लो दिन 19 जनालाई गोली हानेर ताकै ताकै निधारमै गोली हानेर मारेको हो नि। त्यो प्रधानमन्त्री त्यतिखेर ओली थिए नि। 76 जना मरेको नैतिकताको आधारमा रमेश लेखक, गृहमन्त्री रमेश लेखक, तत्कालीन गृहमन्त्री रमेश लेखकले त्यतिखेर राजीनामा दिँदाखेरि राजीनामा दिन पर्दैन थियो, किन आत्तिएर दिएको भन्ने ओली नै हो होइन। त्यतिखेर बेलुका मन्त्री परिषदको बैठक पछाडि पृथ्वी सुब्बा गुरुङले भनेको कुरा सम्झिनुहोस् त तपाईँहरू। आतङ्ककारीहरू मारिएका हुन्, संसद जलाउने व्यक्तिहरू मारिएका हुन्, त्यो पछि छानबिन हुनेछ भनेर भनेका थिए नि। त्यस पछाडि भोलिपल्ट जब आन्दोलन भयो, आन्दोलन भए पछाडि सबैभन्दा सुरुमा घर कसको जलेको थियो भन्दा पृथ्वी सुब्बा गुरुङको घर जलेको थियो होइन। र बालेन शाहले त्यहाँ एउटा कुरा इङ्कित गरेका छन्, मैले त्यो स्ट्याटस यहाँ हेर्नुपर्ने हुन्छ। बालेन शाहले त्यहाँ एउटा के लाइन इङ्कित गरेका छन् भने, सुरुको लाइन, आफूहरूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई नै थाहा थियो। खगेन्द्र सुनारले एकखेप भनेका थिए, रा.स्व.पा का नेता खगेन्द्र सुनारले भनेका थिए, आर्जु देउबाको घर कहाँ छ र आर्जु देउबाले पैसा कहाँ राख्छ भन्ने कुरा काङ्ग्रेसकै कार्यकर्तालाई भन्दा अरूलाई थाहा हुँदैन। गगन थापाको घर कहाँ छ र गगन थापा कसरी कहाँ बस्छन् भन्ने कुरा काङ्ग्रेसकै कार्यकर्तालाई थाहा हुन्छ। पछि पक्राउ परेका व्यक्तिहरूलाई हेर्ने हो भने होइन, विद्यादेवी भण्डारीको घर जलाउन गएको केपी ओलीको मान्छे रहेछ कि रहन्छ त? ती कुराहरू त पत्ता लागे नि, आए नि। गगन थापाले नै भनेका छन् मेरो घर जलाउन एमालेहरू आए भनेर। गगन थापाले भनेको छन् है, मैले भनेको होइन। तपाईँहरू गगन थापाको फेसबुकमा गएर गगन थापाले बोलेका कुराहरू सम्झिनु। गगन थापाले प्रेस मिटमा पटक पटक भनेका छन् मेरो घर जलाउन एमालेहरू आए भनेका छन्। काङ्ग्रेसकै कति कार्यकर्ता मैले चिनिरहेकै व्यक्तिहरू पनि आएका छन् भनेका छन्। सिसिटिभीमा हेरिरहेको थिएँ, जल्न थालेपछि म भागेको भनेका छन् गगन थापाले। सर्वस्वीकार्य कुरा बालेन शाहले लेखेका छन् है। हुन त केपी ओली र गगन थापासँग डिबेटका लागि बस्न कुनै ठुलो कुरा होइन। बालेन शाहले डिबेटमा कतिको जवाफ दिन सक्छन् र बालेन शाहको अगाडि कस्ता कस्ता व्यक्ति हायल कायल हुन सक्छन् भन्ने कुरा दिलभूषण पाठकले आजभन्दा 3 वर्ष अगाडि कान्तिपुर टिभीको टफ टक भन्ने कार्यक्रममा त्यतिखेरको तत्कालीन मेयरका उम्मेदवारहरू अहिलेको रासोपामा आउनु भएको छ उहाँ समानुपातिक सांसद समीक्षा बास्तोला, त्यसै गरी काङ्ग्रेसको तर्फबाट उहाँ चाहिँ त्यहाँ हुनुहुँदैन थियो होइन, त्यसै गरी राप्रपाको उम्मेदवार हुनुहुन्थ्यो केशव स्थापित हुनुहुन्थ्यो। चार पाँचजना सँगै बसेको ठाउँमा कुन लेभलको डिबेट गर्न सक्नुहुन्छ र कुन लेभलको इन्टेलेक्चुअल जवाब बालेन शाहले दिन सक्नुहुन्छ भन्ने कुरा त्यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है, त्यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि केपी ओली र गगन थापासँग बसेर डिबेटमा बोल्नै नसक्ने मान्छे हो त बालेन शाह। बालेन शाहले तराईमा गरेर गएर सङ्घीयता र समाजवादको विषयमा बोलेको दुई लाइनले गर्दा मधेसका सङ्घीयताका हामी सूत्रधार हौँ भन्ने नेताहरूको के भन्ने कट्टु बिगारिसकेका छन् तिनीहरूले, छेरिसकेका छन् तिनीहरूले दुई लाइनले मात्रै। एउटै मञ्च सेयर गर्न पनि हत्याराको मतियार भइन्छ भनेर बालेन शाहले इङ्गित गरेका छन्। यो कुरो सही हो दर्शक। हत्यारासँग एउटै मञ्चमा बसेर डिबेट गर्ने हत्यारा हो नि। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, एउटै अपराध बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको एउटै अपराध हो दर्शकवृन्द, एउटै हो अपराध। उनले पनि सत्तामा बसेर विद्यार्थीमाथि गोली चलाइन्, नेपालमा पनि सत्तामा बसेर केपी ओलीले विद्यार्थी र जेन्जीहरूमाथि गोली चलाएर हत्या गरे। शेख हसिना भागेर भारतको शरण लिएर बस्न पुगिन्, केपी शर्मा ओली भागेर आर्मीको ब्यारेकमा बस्न पुगे, किनकि नेपाल आर्मी बङ्गलादेश आर्मी जस्तो खतम थिएन। नेपाल आर्मी इमान्दार आर्मी थियो कि कुनै बेलाको हाम्रो सरकारको नेतृत्वलाई हामीले सुरक्षा दिनुपर्छ भनेर उसले जोगाएर राखिदियो। यदि बङ्गलादेश जस्तो कपुत आर्मीहरू थियो भने केपी ओलीको बास यतिखेर कि भारतमा हुन्थ्यो कि चाइनामा हुन्थ्यो। यो कुरा लेखेर राख्नुहोस् तपाईँहरू। ऊ हिँड्न पाएको छ, खुलेआम बोल्न पाएको छ, जेन्जीहरूलाई थर्काउन पाएको छ। यसको मतलब यो होइन कि ऊ निर्दोष छ, ऊ दादा हो यो देशको, ऊ डन हो यो देशको, ऊ सर्वैसर्वा हो यो देशको। केपी शर्मा ओली कोही होइन। हिजो चार चार पटक प्रधानमन्त्री भएको हो, अहिले त्यही झापा र त्यही सर्लाहीलाई उसले फरक छुट्याइरहेको छ। ऊ सर्लाहीको प्रधानमन्त्री थिएन, ऊ महोत्तरीको प्रधानमन्त्री थिएन त्यतिखेर। अहिले ठुलो कुरा गर्ने गुइठा बाल्ने क्षेत्रको मान्छे भन्ने, ती मधेसका तमाम किसानहरूले धान नरोपुन्, ती मधेसका तमाम किसानहरू बोर्डरमा छाती खोलेर नबस्छुन् त बोर्डर कसरी जोगिँदो रहेछ? बोर्डरको पहरेदार हुन् मधेसका दाजुभाइ दिदीबहिनी। अनि तिनै मधेसीलाई हेप्ने, तिनै मधेसीलाई ठुलो कुरा गर्ने, अनि एयरपोर्टमा मलाई चेक गर्यो भन्ने, तिमी को हौ तिमीलाई चेक गर्न नहुने? केपी शर्मा ओली तिमी को हौ तिमीलाई चेक गर्नै नहुने? तिमी आम नागरिक हौ, तिमी राजा रजौटा हौ। हिजो राजा रजौटाले ठुलो कुरा गरे, राजा रजौटा आम नागरिकभन्दा फरक भए, संविधानभन्दा माथि भए भनेर आम नागरिकले राजा फालेका होइनन्। तिमी फेरि राजा हो, तिमीलाई चेक गर्न नहुने? तिमी संविधान र कानुनभन्दा माथि कसरी भयो? अनि अपमान भयो। सबैलाई चेक हुनुपर्छ। बालेन शाह प्रधानमन्त्री भइसके पछाडि पनि चेक हुनुपर्छ, सबैलाई चेक हुनुपर्छ। शेरबहादुर देउबा, रवि लामिछाने सबैलाई चेक हुनुपर्छ। कोही पनि संविधानभन्दा कानुनभन्दा माथि छैन। तिम्रो अकर्मण्यता, तिम्रो घमण्ड चुनावमा जनताले मत मार्फत दिनेछन् त्यसको जवाफ। बालेन शाह डिबेटमा नबस्दैमा बालेन शाह कमजोर हुनेवाला छैनन्। अनि भाडाका टट्टुहरूलाई टिकटक लाइभमा बसाएर गोली हान्छौँ हामी लुसिफरलाई भन्ने तिमीहरूकै कार्यकर्ता होइन। नेपालको सरकार अहिले नागरिक सरकार कमजोर छ भनेर नहेप। यही नागरिकले निर्वाचित गरेर निर्वाचित नयाँ सरकारले के हालत बनाउनेछ त्यो विचार गरेर बस। अहिलेदेखि निर्वाचन भाँड्नलाई आन्दोलन हुन्छ कि के हुन्छ भनेर नबस। निर्वाचन एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। तिमी एक हार्छौ, दुई हार्छौ र तीन हार्छौ। म जस्तो एउटा सामान्य नागरिकको कमेन्ट पचाउन नसक्ने तिमी, मेरो कमेन्ट पचाउन नसकेर मलाई ब्लक हान्ने तिमी केपी ओली कसरी चाहिँ डिबेट गर्न सक्छौ बालेन शाहसँग? मलाई ब्लक हानेको छ साथीहरू, मलाई ब्लक हानेको छ केपी ओलीले आज, किनकि मैले केही भनेको थिइनँ। 76 जनाको ज्यान मार्ने र मारिने बिचको बहस हुनेछ भनेको थिएँ। त्यही पनि बालेन शाहले पछाडि कमेन्ट गर्नुभयो बहसै गर्दिनँ भनेर। ठिक छ, हत्यारासँग किन बहस गर्ने? उस्तै देशमा मृत्युदण्डको सजाय सुनाइएको छ बङ्गलादेशमा, त्यही लायकको मान्छेसँग किन बहस गर्ने? यो भिडियो सेयर गर्नुहोला साथीहरू। र यो हत्याराका मतियारहरूको दादागिरी धेरै भइसकेको छ, यो दादागिरी चल्दैन। चुनाव इमान्दारिताका साथ हुनेछ, इमान्दारिताका साथ स्वस्थ प्रतिस्पर्धा हुनेछ। जय गन्टी, जय देश, जय बालेन।